नमस्कार हजुरहरू सबैजनालाई सक्सेस एकाडेमीको निशुल्क प्र्याक्टिस सेसनको क्लासेसमा स्वागत छ। आज मिति 2083 श्रावण 7 गते बिहान ठिक 11 बजे हिजो मात्र लोकसेवा आयोगले सङ्गठित संस्थाको तह 4 र तह 5 को 83मा हुने इक्जामका लागि फर्म खुल्ला गरिदिएको छ। सामान्य भाषामा बुझ्ने हो भने भ्याकेन्सी खुलाइदिएको छ प्री टेस्टको भनेर तपाईँले बुझ्दा हुन्छ है। यो तपाईँको ब्याङ्किङ सेक्टरको भ्याकेन्सी पनि यही हो भनेर बुझे पनि भयो। यो प्री टेस्ट तपाईँले पास गर्नु भएन भने ब्याङ्कहरूले भ्याकेन्सी ल्याउँदा त्यो भ्याकेन्सीमा अप्लाई गर्न पाउनुहुन्न। अन्य सङ्घ संस्थाहरूको पनि तपाईँको भ्याकेन्सी यही नै हो भनेर बुझे पनि हुन्छ। यो मेन गेट हो क्या, यो मेन गेट हो, बुझ्नुभयो नि। यो प्री टेस्टमा तपाईँ पास हुनै पर्छ, पास हुनै पर्छ। 12 को डकुमेन्ट आएको छैन भने पनि 10 को डकुमेन्ट राखेर पनि तपाईँले तह 4मा फर्म भर्न मिल्छ। हिजोबाट फर्म खुलिसकेको छ, तपाईँले 26 गते साउनको 26 गतेसम्म फर्म भर्न मिल्छ। फर्म भर्नुहोला अनि तयारीलाई चाहिँ अगाडि लैजानुहोला। अब यसको परीक्षा तपाईँको असोजको 3 गते तह 5 को, असोजको 4 गते चाहिँ तह 4 को परीक्षा हुँदैछ। अब 2 महिनाभन्दा पनि कम समय छ, निकै नै सिरियस भएर पढ्नुहोस्। यदि तपाईँ चाहिँ यो प्री टेस्ट एक्जाममा पास हुनु भएन भने के हुन्छ थाहा छ? के हुन्छ थाहा छ तपाईँलाई? ब्याङ्कहरूले असोजको महिना भटाभट भ्याकेन्सी खुलाउँछन्। 12 पास त गर्नुभएको हुन्छ, ब्याचलर पास त गर्नुभएको हुन्छ, तर त्यो भ्याकेन्सी तपाईँले हेर्ने मात्रै हुन्छ। हेर्नुहोस्, ओहो कति धेरै भ्याकेन्सी आएको यसपालि, कति धेरै भ्याकेन्सी आएको, वाणिज्यमा कति धेरै आयो, विद्युत प्राधिकरणतिर कति आयो धेरै। अब तपाईँले पास गर्नु भएको छैन, हेल्थ चेक गरिदिनु भयो अहिले। त्यस कारणले गर्दा अहिले तपाईँले प्री टेस्ट एक्जाम जसरी भए पनि पास गर्नुपर्छ। मेहनत निकै नै राम्रो मेहनत गर्नुहोस्, केही हदसम्म तपाईँहरूलाई सजिलो होला भन्ने उद्देश्यले हामीले युट्युबबाट फ्री प्र्याक्टिस सेसनका क्लासेसहरू पनि सञ्चालन गर्छौँ। अब यसैले सबै त पुग्दैन, हेर्नुहोस्, यसैले सबै त पुग्दैन, तैपनि केही हदसम्म सजिलो होला। यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ, अहिलेसम्म पनि तयारी क्लासेस कतैबाट जोइन गर्नुभएको छैन भने हेल्थ चेक नगरेर जोइन गर्ने। अहिले हामीले तपाईँहरूको चाहिँ फर्म भर्ने पैसा चाहिँ छुट्याइदिएका छौँ। भन्नुको मतलब जम्मा 1800 है, 2000 को कोर्स हो, 1800मा तपाईँले तयारी क्लास जोइन गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, यहाँनिर तपाईँको सिलेबस त हेर्नु भएको छ होला पक्कै पनि, तह 4-5 को सिलेबस त हेर्नु भएको छ होला। तह 4-5 मा त्यस्तो धेरै फरक केही पनि छैन। अब यहाँनिर हेर्नुहोस् है, पढ्नुपर्ने टपिकहरूको पहिलो टपिकमा छ हजुरको भूगोल भन्ने। हेर्नुहोस् है, यो भूगोल छ, भूगोल वातावरण र जनसङ्ख्या भनेको छ, जसमध्येको पहिलो च्याप्टर हो तपाईँको विश्वको भूगोल। विश्वको भूगोलभित्र तपाईँले महादेश पढ्नु पर्यो है। पृथ्वीमा पानी र जमिन छ क्या, पानीको भागलाई महासागर भन्छ, त्यो पनि पढ्नु पर्यो। अनि जमिनको भागलाई चाहिँ महादेश भन्छ। जमिनको भागलाई 7वटा महादेशमा विभाजन गरेको छ भने पानीको भागलाई तपाईँको 5वटा महासागरमा विभाजन गरेको छ। अक्षांश र देशान्तर भनेको रेखा भए। अनि यो तपाईँको पर्वत श्रृङ्खला खासै सोध्दैन, यो पढ्नु परेन। अनि नदी र तालहरू चाहिँ पढ्नु पर्यो। हेर्नुहोस्, ठुला नदीहरू, ठुला तालहरू, लामा नदीहरू, लामा तालहरू विश्वका, यिनी कुराहरू पढ्नुपर्छ। यो विश्वको भूगोलबाट तपाईँलाई चाहिँ विश्वको भूगोलबाट दुईटा क्वेसन सोध्छ, नेपालको भूगोलबाट दुईटा क्वेसन, अनि तेस्रो च्याप्टरबाट एउटा गरेर तपाईँलाई 5वटा क्वेसन यो टपिकबाट सोध्ने हो। 9-10वटा टपिकहरू छ, त्यस कारणले गर्दा एकदमै सिरियस भएर पढ्नु होला। यो प्री टेस्टमा तपाईँ पास हुन सक्नु भएन भने सक्यो है, सक्यो। आज हामीले स्पेसल्ली महादेशको बारेमा छलफल गर्छौँ। हेर्नुहोस् है, यो महादेशबाट इक्जाममा सोध्न सक्ने सम्भावित क्वेसनहरू तपाईँले जान्नै पर्ने है। 7वटा महादेशबाट के कस्ता कन्टेन्टहरू हेर्नुपर्छ त्यसलाई नै आजको क्लासेसमा रहेर छलफल गर्नेछौँ। यो पहिलो प्रश्नले के भन्यो भने भूगोलका पिता भनेर कसलाई चिनिन्छ भनेर प्रश्न सोधे। हेर्नुहोस्, भूगोलको पिता भनेर कसलाई चिनिन्छ? भूगोलको पिता भनेर इराटोस्थेनिस, इराटोस्थेनिस, इराटोस्थेनिस जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। यदि अहिलेसम्म पनि तयारी क्लासेस जोइन गर्नु भएको छैन भने 1800 रुपियाँमा तपाईँले तयारी क्लासेस जोइन गरेर आफ्नो तयारीलाई अब्बल बनाउन सक्नुहुनेछ। छानी छानी साँझमा लिन्छु भन्न पनि पाउनुभयो, मर्निङको क्लास लिन्छु भन्न पनि पाउनुहुने भयो। हाम्रा स्टुडेन्टहरूको फिडब्याक सेसन पनि युट्युबमा, फेसबुकमा, टिकटकमा हामीले राखिदिएका छौँ, हेर्नुहोला। त्यस्तै म अब दोस्रो प्रश्न देखाउँछु, हजुरले सबै क्वेसन मिलाउने कोसिस गर्नुहोला। इराटोस्थेनिस भनेको भूगोलको पिता हुन् है। भूगोलको पिता भनेर हामीले इराटोस्थेनिसलाई चिन्छौँ। उनको जन्म कहिले भएको थियो भनेर प्रश्न सोध्यो। हेर्नुहोस्, अप्सनहरू हेर्नुहोला। ईसा पूर्व 296 दिँदैछ अप्सन एले, बीले ईसा पूर्व 276, सीले ईसा पूर्व 256, अप्सन डीले ईसा पूर्व 194। ईसा पूर्व भनेको के हो, किन यस्तो हुन्छ सर, जन्मभन्दा मृत्युको डेट किन अघि भएको जस्तो देखिन्छ भन्ने पनि कतिपय विद्यार्थीहरूलाई लाग्छ। यसको बारेमा पनि मैले क्ल्यारिटी आजको क्लासेसमा गराउनेछु। यो क्वेसनको आन्सर भन्नुहोस् त पहिला, यो क्वेसनको आन्सर सबैजनाले भन्नुहोस् त।
सबैजनाले भन्नुहोस्, यो जस्ट प्र्याक्टिस सेसनको क्लास मात्रै हो। डिटेलवाला क्लासेस लिएर तयारी गर्ने, राम्ररी पासै हुने हिसाबले तयारी गर्ने हो भने यो नम्बरमा सम्पर्क गर्नुहोला है। यो क्वेसनको प्र्याक्टिस मात्रै गरेर नपुग्न सक्छ, कन्टेन्टहरू धेरै छ, सिलेबस देख्नु भएको छ है। तह 4मा 9वटा टपिक छन् भने तह 5मा हजुरको 10वटा टपिक छन्। यो 30-35 मिनटको प्र्याक्टिस सेसनले हुनेवाला छैन है, हुनेवाला छैन। हेर्नुहोस्, ईसा पूर्व 276, यसले के फाइदा गर्छ भने एकचोटि राम्ररी तपाईँले तयारी गर्न सक्नुभयो भने अनि मात्रै प्र्याक्टिस गर्दा चाहिँ कति क्वेसन मैले मिलाउन सक्छु त भनेर आफूलाई जाँच गर्दा चाहिँ यसले फाइदा गर्छ। एकदमै जिरो लेभलदेखिका विद्यार्थीहरूलाई यसले त्यति धेरै फाइदा नगर्ला है, यसबाट खासै उपलब्धि हासिल गर्न नसकिएला। त्यस कारणले गर्दा तयारी क्लास जोइन गर्नुहोस्। टाइम थोरै छ है, अब टाइम थोरै छ, लगभग 2 महिनाको आसपासमा परीक्षा भइहाल्छ। असोजको 3 गते तह 5 को, असोजको 4 गते तह 4 को परीक्षा हुन्छ। त्यसैले गर्दा सिरियस हुनुहोला। हेर्नुहोस् त, तेस्रो प्रश्नले के भन्दैछ भने इराटोस्थेनिसको मृत्यु कहिले भएको थियो भनेर प्रश्न सोध्दैछ। हेर्नुहोस्, इराटोस्थेनिसको मृत्यु कहिले भएको थियो भनेर प्रश्न सोध्दैछ है। इराटोस्थेनिस भनेको भूगोलको पिता, भूगोलको पिताको मृत्यु कहिले भएको थियो भनेर सोध्दैछ। इराटोस्थेनिसको मृत्यु कहिले भएको थियो है? इराटोस्थेनिसको मृत्यु ईसा पूर्व 194, ईसा पूर्व 184, ईसा पूर्व 174, ईसा पूर्व 204। भनेपछि ईसा पूर्वमा किन सर जन्मभन्दा मृत्यु अघि भएको जस्तो देखिन्छ भन्ने पनि लाग्छ कति धेरै विद्यार्थीहरूमा। म त्यसको बारेमा पनि एकैछिनमा कुरा गर्नेछु। यसको आन्सर भन्नुहोस् त पहिला है, यसको आन्सर भन्नुहोस् त पहिला। 194 हो, 194, ईसा पूर्व 194। जन्म कहिले भएको थियो? ईसा पूर्व 276 जन्म भएको थियो। मृत्यु भयो तपाईँको 194मा। हेर्नु त, पछि जन्मेर अगाडि मर्छन् र मर्दैनन्। यो के हो भने ईसा पूर्व भन्ने डेट चाहिँ कसरी तय गरिएको थियो भन्नुहुन्छ भने जिसस क्राइस्ट भनेको त थाहा पाउनु भएको छ नि, येशू जिसस क्राइस्ट भनेको थाहा पाउनु भएको छ नि। हो, जिसस क्राइस्टको जन्मलाई आधार मानेर तय गरिएको डेट भएको हुनाले गर्दा ईसा पूर्वमा है, ईसा पूर्वमा चाहिँ तपाईँको जन्मभन्दा मृत्यु पहिला भएको जस्तो देखिन्छ। भन्नुको मतलब जस्तै जिसस क्राइस्ट आज जन्मे, ल मानौ आज जन्मे रे, आज कति गते, 7 गते जन्मे गरे भने यसले भनेको के हो भने ईसा पूर्व जन्मिनुभन्दा पहिला कति पहिला चाहिँ इराटोस्थेनिस जन्मेका थिए भनेको। हेर्नुहोस् कति पहिला, 276 वर्ष पहिला चाहिँ जन्मिएका थिए। भनेपछि यो जुन जिसस क्राइस्ट जन्मिनुभन्दा कति पहिला मरे त भन्नुहुन्छ भने 194 वर्ष पहिला मरे हो। यसरी बुझ्नु पर्यो क्या है। जिसस क्राइस्टको जन्मलाई आधार मानेर ईसा पूर्वको डेट तय गरिएको हुनाले गर्दा ईसा पूर्वमा चाहिँ हजुरको जन्मभन्दा मृत्यु पहिले भएको जस्तो देखिन्छ है। जिसस क्राइस्ट मानव आज जन्मेको भए के हुन्थ्यो रे? आज जन्मेको भए ईसा पूर्व जन्मिनु आज जन्मियो रे मानौ, ल मानौ येशू आज जन्मे रे, येशू जन्मिनुभन्दा 276 वर्ष पहिला इराटोस्थेनिस जन्मेका रहेछन्। येशू जन्मनुभन्दा 194 वर्ष पहिला मरेका रहेछन् भनेर बुझ्नु पर्यो क्या। येशू जन्मनुभन्दा 276 वर्ष पहिला जन्मिएर येशू जन्मनुभन्दा 194 वर्ष पहिला जुन इराटोस्थेनिसको मृत्यु भएको रहेछ भनेर बुझ्नुभयो भने अब केही पनि गाह्रो हुन्न। गाह्रो छ त अब गाह्रो छ त ईसा पूर्वमा के हुन्छ, कस्तो हो, यो मिस्टेक हो कि भन्ने टाइपको जति पनि कन्फ्युजनमा पर्नु भएको थियो अब क्लियर भयो होला है, क्लियर भयो होला नि। ल अब अर्को प्रश्न हेरौँ। यो प्रश्नले के भन्दैछ भने आधुनिक भूगोलको संस्थापक अथवा पिता भनेर कसलाई चिनिन्छ है? भूगोलको संस्थापक त इराटोस्थेनिस हो। आधुनिक भूगोल है, मोडर्न जियोग्राफीको पिता भनेर कसलाई चिनिन्छ? मोडर्न जियोग्राफीको पिता भनेर कसलाई चिनिन्छ भन्नुहोस्? मोडर्न जियोग्राफीको पिता भनेर कसलाई चिनिन्छ? कसलाई चिनिन्छ? कार्ल रिटर, कार्ल रिटर भन्दै हुनुहुन्छ हो। अप्सन सी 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 जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। अब उनको जन्म र मृत्युको डेट त्यति धेरै जान्नु पर्दैन है, त्यति धेरै जान्नु पर्दैन। म सरसर्ती भनिदिन्छु, यसमा धेरै दुःख नगर्नु होला है, यसमा धेरै दुःख नगर्नु होला है, यो धेरै दुःख नगर्नु होला। तपाईँको इक्जामका लागि खासै इम्पोर्टेन्ट छैन, तैपनि मैले चाहिँ तपाईँको उनको जन्म चाहिँ सन् 1779 भएको थियो है, 1779 भएको थियो भने उनको मृत्यु है, उनको मृत्यु चाहिँ हजुरको 1859मा उनको मृत्यु भएको थियो है।
1859मा चाहिँ उनको मृत्यु भएको थियो। यसमा दुःख गर्ने होइन है, यो तपाईँलाई चाहिँ एक्जाममा सोध्दैन, जस्ट जानिराख्नुहोस् है, एक्जाममा सोध्दैन, त्यस कारणले गर्दा त्यति सिरियसली मैले तपाईँलाई लगेन यो क्वेसनमा। त्यस्तै गरी 7 हेर्नुहोस् है, क्वेसन नम्बर 7 ले के भन्दैछ भने क्षेत्रफलका आधारमा विश्वको सबैभन्दा ठुलो महादेश कुन हो भनेर प्रश्न सोध्दैछ है। आज स्पेसल्ली हामीले महादेशसँग रिलेटेड बन्ने क्वेसनहरू धेरै जसो क्वेसनहरू चाहिँ छलफल गर्ने हो है, धेरै जसो क्वेसनहरू छलफल गर्ने हो। क्षेत्रफल भन्यो एरियाका हिसाबले है ठुलो महादेश, महादेशहरू कति छन् रे? पृथ्वी पानी र जमिन मिलेर बनेको छ। पानीको भागलाई चाहिँ महासागर भनेर छुट्याइएको छ भने जमिनको भागलाई महादेश भनेर छुट्याइएको छ। 7वटा महादेश छन् भने महादेशहरू 7वटा छन्, महासागरहरू 5वटा छन्। यो कुरा बुझिदिनुहोस्। सबैभन्दा ठुलो है, सबैभन्दा ठुलो एसिया महादेश नै हो। हेर्नुहोस् तपाईँ हाम्रो महादेश एसिया महादेश जनसङ्ख्याका हिसाबले पनि ठुलै हो अनि हजुरको क्षेत्रफलका हिसाबले पनि ठुलै हो। ठुलै महादेशमा तपाईँ हामी अहिले बसेका छौँ भनेर बुझ्नु पर्यो। एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। त्यस्तै गरी अर्को प्रश्न हेर्नु होला, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो, सबैभन्दा सानो महादेश भन्यो, ठुलो एसिया महादेश हो भने सबसे सानो क्या है, सबैभन्दा सानो के को आधारमा भन्यो? के को आधारमा भन्यो? क्षेत्रफल एरियाका हिसाबले भनेको छ, एरियाका हिसाबले भनेको छ। जनसङ्ख्याका हिसाबले चाहिँ सोध्दैन, सानो नसोध्ला, किनभने यो 7वटा महादेश मध्येको एउटा महादेश अन्टार्क्टिका महादेश हो। अन्टार्क्टिका महादेशमा हिउँ, धेरै हिउँ, विश्वकै 90% हिउँ चाहिँ त्यसमा पर्ने र त्यो महादेशमै हेर्ने हो भने 98% हिउँ पर्ने भएको हुनाले गर्दा त्यहाँ मानिसहरूको बसोबास छैन है, मानिसहरू बस्दैनन्। मानिसहरू नबसिसके पछाडि जनसङ्ख्याको कम्पेयर हुने कुरै भएन। त्यस कारणले गर्दा क्षेत्रफलको आधारमा सानो जान्नुहोस् हुन्छ है, सानो राष्ट्र है, क्षेत्रफलको आधारमा सबैभन्दा सानो महादेशका राष्ट्र भन्छु, सरी महादेश भन्नुहोस्। यसको राइट आन्सर के हुन सक्ला? यसको अस्ट्रेलिया, अस्ट्रेलिया, अस्ट्रेलिया है, अस्ट्रेलिया महादेश, अस्ट्रेलिया देशको नाम पनि हो, महादेशको नाम पनि हो है, ख्याल गर्नु होला, देशको नाम पनि हो, महादेशको नाम पनि हो। राम्रोसँग पढ्दै यो इक्जाममा सोध्न सक्छ, यो इक्जाममा सोध्न सक्छ। अर्को इम्पोर्टेन्ट भनेको यहाँनिर हेर्नुहोस्, क्षेत्रफलको आधारमा ठुलोदेखि सानो महादेश क्रम मिलाउनुहोस्, एकदम सोध्ने सम्भावना भएको यो हो। हेर्नुहोस् है, क्षेत्रफलको आधारमा ठुलोदेखि सानो महादेशहरूलाई क्रम मिलाउनुहोस् भन्यो एरियाका हिसाबले, एरियाका हिसाबले। ल भन्नुहोस् त कुन चाहिँ राइट हुन सक्ला है। यस्तो खालको क्वेसनहरू पनि आउँछ, 50वटा क्वेसन हुन्छन् तपाईँको प्रिटेस्ट इक्जाममा, 45 मिनटमा सकाउनु पर्ने हुन्छ, त्यहाँनिर नेगेटिभ मार्किङ पनि हुन्छ। एकदमै सिरियस भएर पढ्नुहोस्, अब हेलचेक्राइ नगर्नुहोस्। फर्म भर्ने भनेको तपाईँको 6 गतेबाट खुलेर 26 गतेसम्म हो, जहिले भर्दा पनि हुन्छ। फर्ममा त्यति टेन्सन लिनु परेन, पढाइमा चाहिँ टेन्सन लिनु पर्यो। 12को डकुमेन्ट अझै बनिसकेको छैन, निकाल्नु भएको छैन भने 10को डकुमेन्टले पनि फर्म भर्न मिल्छ है, मिल्छ। तपाईँलाई 12कै डकुमेन्ट चाहिँदैन, हजुरको 10को डकुमेन्टले पनि मिल्छ। ल है, हजुरलाई अरू केही जानकारी लिने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला। क्लासेसमा चाहिँ मात्रै प्र्याक्टिस सेसन, समय एकदम कम हुन्छ, फेरि म उता क्लासमा जानुपर्छ, त्यस कारणले गर्दा छिटोभन्दा छिटो है, छिटोभन्दा छिटो धेरैभन्दा धेरै क्वेसनहरू डिस्कसन गराउने नै मेरो उद्देश्य रहन्छ। हेर्नुहोस् त, सबैभन्दा ठुलो एसिया महादेश, दोस्रो ठुलो अफ्रिका, अनि त्यस पछाडि उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। अप्सन बी they जतिले भन्नुभएको छ तपाईँहरू सबैले मिलाउनु भएको छ है। यो पढ्नै पर्छ, जान्नै पर्छ, हेर्नुहोस् है, पढ्नै पर्छ, जान्नै पर्छ, ख्याल गर्नुहोला। एसिया ठुलो, दोस्रो ठुलो अफ्रिका, तेस्रो ठुलो उत्तर अमेरिका क्षेत्रफलका हिसाबले, चौथो ठुलो तपाईँको दक्षिण अमेरिका, पाँचौँ ठुलो अन्टार्क्टिका, अनि हजुरको छैटौँ ठुलो युरोप र सातौँ ठुलो चाहिँ अस्ट्रेलिया। यति जान्नु होला। अब यिनी पर्सेन्टेजहरू त्यति धेरै रटान पार्नु पर्दैन है, त्यति धेरै रटान पार्नु पर्दैन, त्यति नसोध्ला, त्यति डिपमा नजाला है, ठुलो सानो जान्नुभयो भने भइहाल्यो। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो महादेश है, धेरै जनसङ्ख्या भएको महादेश कुन हो भनेर प्रश्न सोध्दैछ। धेरै जनसङ्ख्या, मैले अघि पनि तपाईँलाई भने धेरै जनसङ्ख्या भएको महादेश पनि हाम्रै हो है। धेरै जनसङ्ख्या भएको महादेश पनि कसको हो रे? हाम्रै एसिया महादेश, एसिया महादेश, एसिया महादेश भन्दै हुनुहुन्छ। करिब 60%, हेर्नु त विश्वको करिब 60% जनसङ्ख्या हाम्रै महादेशमा छ। हेर्नुहोस्, करिब 60% जनसङ्ख्या एसिया महादेशमा है। धेरैले मिलाउनु भएको छ, मैले हाम्रा स्टुडेन्टहरू पनि देख्दैछु। आउनुहोस्, प्र्याक्टिस गर्नु होला। यो पढ्ने कुरा भनेको त टाइम भएको बेलामा पढिहाल्ने हो क्या, हेलचेक्राइ गर्ने नै होइन नि। अहिलेसम्म तपाईँहरूले यो प्र्याक्टिस सेसनको क्लास मात्रै हेर्नु भएको छ, तयारी क्लास जोइन गर्नु भएको छैन भने तयारी क्लास जोइन गरेरै पढ्ने, बुकमा भर नपर्नु होला, बुकले पुग्नेवाला छैन। हेर्नुहोस् है। बुकमा अलमलमा परिन्छ, धेरै कुराहरू हुन्छ, कहाँबाट जाने, के गर्ने, कसरी पढ्ने, कतिपय कुराहरू पुराना हुन्छन्, डेटाहरू चेन्ज भएको हुँदैन, अन्धाधुन्दा पढेर हुनेवाला छैन। त्यस कारणले गर्दा तयारी क्लास जोइन गर्ने, यही सक्सेस एकाडेमीबाटै तयारी क्लास जोइन गर्नुपर्छ भन्ने छैन, जहाँबाट जोइन गरे पनि हुन्छ, तर तयारी क्लास जोइन गरेर पढ्नुहोस्। केही गर्दा यसमा चिप्लिनु भयो भने सकियो। हाम्रो चाहिँ अहिले 200 रुपियाँ फर्म भर्ने पैसा छुट्याइदिएका छौँ हजुरलाई, 1800 रुपियाँमा फर्म क्लासेस जोइन गर्न पाउनुहुने भयो यो प्रिटेस्टको है। 1800 रुपियाँमा सबै अगाडिका सबै रेकर्डेडहरू सबै हुन्छ है। नयाँ क्लास भर्खर सुरु भएको छ, त्यहीमा हजुरलाई म राखेर अध्ययन गराउँला। यो प्रश्नले के भन्यो भने जनसङ्ख्याका आधारमा तेस्रो स्थानमा रहेको महादेश है, जनसङ्ख्याको आधारमा तेस्रो ठुलो महादेश कुन हो भनेर प्रश्न सोध्दैछ। जनसङ्ख्याको आधारमा है, धेरै मानिसहरू भएको तेस्रो ठुलो महादेश, धेरै मानिसहरू भएको तेस्रो ठुलो महादेश कुन हो थाहा छ? धेरै युरोप, युरोप भन्छन् नि, युरोप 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 बस्ने हो, युरोपको कार्ड सार्ड पाइन्छ, ग्रिन कार्ड एन त्यान के के कार्ड पाइन्छ, उतै सेटल हुने हो भनेर युरोप धेरै जान्छन् नि। त्यसैले गर्दा युरोपको जनसङ्ख्या पनि तपाईँको तेस्रो स्थानमा गइसक्यो युरोप है, युरोप तेस्रो स्थानमा गइसक्यो। अफ्रिका पछि चाहिँ जनसङ्ख्याका हिसाबले तेस्रो धेरै जनसङ्ख्या भएको महादेश युरोप महादेश हो। हेर्नुहोस् यो तपाईँको चाहिँ तेस्रो स्थानमा है। अन्टार्क्टिका महादेशमा मानिसहरूको बसोबास छैन। अस्ट्रेलिया महादेशमा हेर्नु त जम्मा 0.5% है, 0.5% जनसङ्ख्या रहेको छ है। अब त्यो पर्सेन्टेजहरू त्यति धेरै नसोध्ला, अरू कुराहरू चाहिँ हेर्नु होला। जान्नै पर्ने, पढ्नै पर्ने, प्र्याक्टिस गर्नै पर्ने क्वेसनहरूको मैले प्र्याक्टिस गराउँदैछु। अब तपाईँको चाहिँ डिटेलमा पढेको जस्तो केही पनि नछुटाइकन पढेको जस्तो त नहोला युट्युबबाट है। युट्युब भनेको त यो प्र्याक्टिस सेसनको क्लास मात्रै हो है, जस्ट एमसिक्यूको मात्रै टेस्ट गराउने हुन्छ। एकचोटि अलरेडी तयारी गरेका विद्यार्थीहरूका लागि चाहिँ यो राम्रो हुने भयो। तयारी नै नगरेको, बेसिक लेभल केही थाहै नपाएको, सिलेबसको बारेमा राम्ररी नबुझेको हैन, तयारी नै केही नभएको विद्यार्थीलाई चाहिँ यो गाह्रो हुन सक्छ। मैले भने नि त्यो हिसाबले गर्दा राम्रो एकाडेमीबाट तयारी क्लास जोइन गर्ने। तपाईँले फिजिकलै लिनुपर्छ भन्ने छैन, अनलाइन नै गर्दा बेटर हुन्छ है। फिजिकलभन्दा अनलाइन नै गर्दा बेटर हुन्छ, किनभने रेकर्डेडहरूदेखि लिएर सबै कुराहरू पाइन्छ, नोट्सहरू सबै पाइन्छ अनलाइनमा। अनि हजुरलाई चाहिँ जहाँ जुन टपिक गाह्रो लाग्यो त्यही हेर्न मिल्यो है। टाइम तपाईँसँग जति छ त्यति सबै टाइम स्पेन्ड गर्न मिल्यो है, त्यस्तो राम्रो हुन्छ। त्यस कारणले गर्दा अनलाइन नै गर्दा बेटर हो है प्रिटेस्टको चाहिँ। अब रिटर्न पनि अनलाइन गरे पनि हुन्छ। मानिसहरूको बसोबास नभएको महादेश कुन हो भनेर प्रश्न सोध्दैछ है। मानिसहरूको बसोबास नरहेको महादेश, मानिसहरूको बसोबास नरहेको महादेश कुन हो है? मानिसहरूको बसोबास नरहेको महादेश पक्कै पनि अन्टार्क्टिका, अन्टार्क्टिका, अन्टार्क्टिका भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर। त्यस्तै गरी म अर्को प्रश्न तपाईँलाई देखाएँ, एसियाको सबैभन्दा ठुलो देश। अब तपाईँले जान्नुपर्छ, जस्तै अब अन्टार्क्टिका महादेशमा त देशै छैन, अरू अन्टार्क्टिका महादेश बाहेक अरू जति 6वटा महादेशहरू छ नि, त्यो 6वटा महादेशको चाहिँ ठुलो महादेश, ठुलो अरे तपाईँको चाहिँ 6वटा महादेशको चाहिँ ठुलो देश र सानो देश थाहा पाउनै पर्छ है। ठुलो देश र सानो देश है, सबैभन्दा ठुलो र सानो देश। जस्तै एसियाको ठुलो देश कुन हो हैन, सानो देश कुन हो। अनि त्यस्तै गरी हजुरको एसिया महादेशको भूपरिवेष्टित ठुलो देश र सानो देश पनि जान्नु पर्यो। अनि त्यस्तै गरी हजुरको चाहिँ अफ्रिका महादेशको ठुलो देश कुन हो, सानो देश कुन हो, ठुलो भूपरिवेष्टित राष्ट्र र सानो भूपरिवेष्टित राष्ट्र कुन हो, तिनी कुराहरू पढ्नै पर्छ है, पढ्नै पर्छ। भन्नुहोस्, यसले भन्यो एसिया महादेशको सबैभन्दा ठुलो देश कुन हो भनेर प्रश्न सोध्दैछ। एसिया महादेशको सबैभन्दा ठुलो देश है, सबैभन्दा ठुलो देश ख्याल गर्नुहोला, एसिया महादेशको सबैभन्दा ठुलो देश सबैजनाले भन्नुहोस् है। क्षेत्रफलको आधारमा हो, जनसङ्ख्याको आधारमा होइन, क्षेत्रफलको आधारमा है। जनसङ्ख्या धेरै भएको महादेश नै भनिदिन्छ सिधै, जनसङ्ख्या सोध्न मन लाग्यो भने यो भनेको चाहिँ हजुरको के को आधारमा हो रे? क्षेत्रफलको आधारमा चीन है, हाम्रै छिमेकी राष्ट्र चीन। जनसङ्ख्या धेरै भएको चाहिँ हाम्रै छिमेकी राष्ट्र भारत है, पछिल्लो तथ्याङ्क अनुसार। अनि एरिया धेरै भएको चाहिँ यही हाम्रो छिमेकी राष्ट्र चीन है, एसियाकै। एसियाको सबैभन्दा सानो देश कुन हो भनेर प्रश्न सोध्दैछ। हेर्नुहोस्, एसियाको सबैभन्दा सानो देश है, सानो, मैले भने नि ठुलो र सानो जान्नु पर्यो क्या है, ठुलो देश र सानो देश प्रत्येक महादेशको। अनि ठुलो भूपरिवेष्टित र सानो भूपरिवेष्टित राष्ट्र भनेको समुद्रले नछोएका देशहरूलाई भूपरिवेष्टित राष्ट्र भनेर भन्छ। त्यो ठुलो र सानो पनि जान्नै पर्छ है, जान्नै पर्छ हैन। ल भन्नुहोस् त, कुन भन्नुभएको छ? मालदिप्स भन्नुभयो हो, सानो देश, सानो देश मालदिप्स भन्नुभयो हो, हो एकदमै राइट आन्सर है। मालदिप्स भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। एकदम सकेसम्म छिटो छिटो भन्ने कोसिस गर्नु होला है। सकेसम्म जति तपाईँले छिटो आन्सर भन्नुहुन्छ नि त्यति धेरै क्वेसनहरू कभर हुन्छन्। हेर्नुहोस् है, त्यति धेरै क्वेसनहरू कभर हुन्छन्। अफ्रिकाको सबैभन्दा ठुलो देश कुन हो भनेर प्रश्न सोध्दैछ। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश, ल भन्नुहोस् त, अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? अफ्रिका महादेशको है, अफ्रिका महादेशको सबैभन्दा ठुलो देश जान्नुपर्छ, जान्नुपर्छ अल्जेरिया है, अल्जेरिया, अल्जेरिया है, कुन रहेछ अरे? अल्जेरिया, अल्जेरिया, अल्जेरिया। जसले भन्नुभएको छ हजुरहरूले मिलाइसकेको छ। त्यस्तै गरी अफ्रिकाको सबैभन्दा सानो देश भन्नुहोस् है, अफ्रिका महादेशको सबैभन्दा सानो देश, अफ्रिका महादेशको सबैभन्दा सानो देश, अफ्रिका महादेशको सबैभन्दा सानो देश Seychelles, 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 Seychelles. Very good. Option B जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ। सेसेल्स भन्ने राष्ट्र चाहिँ हजुरको अफ्रिका महादेशको सबैभन्दा सानो देश हो। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, युरोपको सबैभन्दा ठुलो देश, युरोप महादेशको सबैभन्दा ठुलो देश कुन हो? मैले अघि तपाईँलाई भने पृथ्वी पानी र जमिन मिलेर बनेको छ। पानीको भागलाई महासागर भनेर 5वटा महासागरमा विभाजन गरिदिएको छ भने जमिनको भागलाई चाहिँ महादेश भनेर 7वटा महादेशमा विभाजन गरेको छ है। भन्नुहोस्, युरोपको सबैभन्दा ठुलो देश कुन हो भनेर प्रश्न सोध्दैछ। सबैभन्दा ठुलो देश, very good, very good, very good, यो जान्नै पर्छ। यो रुस भनेको यो विश्वकै सबैभन्दा ठुलो देश हो। हेर्नुहोस्, विश्वकै सबैभन्दा ठुलो देश रुस हो, विश्वकै सबैभन्दा ठुलो देश हो है। युरोपको पनि ठुलो देश भइहाल्यो। अनि युरोपको सबैभन्दा सानो देश, युरोपको सबैभन्दा सानो देश भन्नुहोस्, युरोपको सबैभन्दा सानो देश, युरोपको सबैभन्दा सानो देश नेपालकै, नेपाल भन्छु तपाईँको विश्वकै पनि सबैभन्दा सानो देश हो यो। फेरि विश्वको है, विश्वकै सबैभन्दा सानो देश हो, विश्वकै सबैभन्दा सानो देश हो भ्याटिकन सिटी, भ्याटिकन सिटी है। यो विश्वकै सबैभन्दा सानो देश पनि यही हो। विश्वको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र पनि यही हो। भूपरिवेष्टित राष्ट्र भनेको समुद्रले नछोएको क्या। अनि तपाईँको चाहिँ युरोपको सबैभन्दा सानो देश पनि यही हो। अब तपाईँलाई कसरी झुक्क्याएर सोध्छ भने विश्वको सबैभन्दा ठुलो र सानो देश भएको महादेश कुन हो भनेर क्वेसन सोधिन सक्छ। हेर्नु त, विश्वको सबैभन्दा ठुलो देश रुस पनि युरोपमै छ, सबैभन्दा सानो देश तपाईँको चाहिँ भ्याटिकन सिटी पनि युरोपमै छ। भनेपछि युरोप महादेशमा सबैभन्दा रुसको तपाईँको विश्वकै सबैभन्दा ठुलो देश पनि सानो देश पनि है, ख्याल गर्नु होला। त्यस्तै क्वेसन नम्बर 9 हेर्नुहोस्, 19 हेर्नुहोस्। यो प्रश्नले के भन्यो भने उत्तर अमेरिकाको सबैभन्दा ठुलो देश भन्यो। हेर्नुहोस्, अब उत्तर अमेरिकाको सबैभन्दा ठुलो देश है, उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो देश। तपाईँले जति छिटो आन्सर बताउनु भयो त्यति धेरै क्वेसनहरूको प्र्याक्टिस हुन्छ है। जति छिटो आन्सर बताउनु भयो त्यति धेरै क्वेसनहरूको प्र्याक्टिस हुन्छ। आज मैले यो महादेश सम्बन्धी क्वेसनहरूको चाहिँ प्राय प्र्याक्टिस गराउँछु। अब सबै त सम्भव नहुन सक्छ, केही कुराहरू छोडिदिन्छन्। हेर्नुहोस्, डिटेलमा पढेको जस्तो त हुने कुरै भएन है। डिटेलमा पढ्दै गर्दा त पढ्नुहुन्छ, नोट्सहरू पाउनुहुन्छ, इक्जामहरूदेखि लिएर OMR सेटमै मैले चाहिँ इक्जाम गराउँछु अनलाइनबाट पनि है, अनलाइनबाट पनि। बुझ्नुभयो नि, तपाईँलाई चाहिँ ठ्याक्कै इक्जाम जुन फर्म्याटमा हुन्छ त्यही फर्म्याटको चाहिँ आन्सर सिट मैले तपाईँहरूको मोबाइलमा पठाइदिन्छु। अनि हजुरहरूले त्यसलाई निकालेर राख्नुहुन्छ। अनि हामीले चाहिँ इक्जाम गराउँदै गर्दा 50वटा क्वेसनको सेट हुन्छ अनि सरक्क सरक तपाईँको चाहिँ इक्जामहरू हुन्छ, सिस्टमेटिक ढङ्गले हुन्छ। अनलाइनबाट पनि अत्यन्तै व्यवस्थित ढङ्गले गर्न सकिन्छ यदि इच्छा शक्ति तपाईँमा भयो भने। क्यानाडा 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 भन्दै हुनुहुन्छ है। तयारी क्लासेस जोइन गर्ने हो भने हेर्नुहोस्, ढिला भएको छैन, अझै पनि राम्रोसँग तयारी गरियो भने सफलता हासिल गर्न सकिन्छ है, सफलता हासिल गर्न सकिन्छ। केही गर्दा तपाईँले चाहिँ यो प्रिटेस्टमा पास गर्नु भएन भने ब्याङ्कहरूले भ्याकेन्सी खुलाउँछन्, हेर्नुहुन्छ, सर्टिफिकेट हेर्नुहुन्छ, ब्याङ्कको भ्याकेन्सी हेर्नुहुन्छ, हेर्ने मात्रै हो। अरू जतिले अहिलेबाट तयारी गरेर तपाईँको प्रिटेस्ट पास भएका हुन्छन् उनीहरूले चाहिँ तपाईँको त्यो भ्याकेन्सीमा अप्लाई गर्छन् र परीक्षा दिन्छन्। राम्ररी रिटर्नमा पनि नाम निकाल्यो भने जागिर खान्छन्। अनि तपाईँहरूले चाहिँ हेरेर बस्ने अनि 84का लागि दुःख गर्ने हुन्छ है। ल त्यस्तो चाहिँ हुन्छ, त्यसैले गर्दा समय चिन्नु होला है। उत्तर अमेरिका महादेशको सबैभन्दा सानो देश भन्नु भन्नु भन्नु, उत्तर अमेरिका महादेशको सबैभन्दा सानो देश सेन्ट किट्स एन्ड है नेभिस भन्छ, Nevis, Saint Kitts and Nevis है। यो चाहिँ तपाईँको उत्तर अमेरिका महादेशको सबैभन्दा सानो देश हो है। मैले भने नि प्रत्येक महादेशको ठुलो र सानो देशहरू जान्नु पर्यो। अनि भूपरिवेष्टित राष्ट्रहरू छन् भने पनि त्यो भूपरिवेष्टित राष्ट्रहरू के कति छन् है महादेशमा, समुद्रले नछोएका देशहरू, अनि ठुलो देश कुन हो सानो देश कुन हो त्यो पनि जान्नुपर्छ है। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो देश कुन हो भनेर प्रश्न सोधे। हेर्नुहोस्, यो जीके गाह्रो मान्नुहुन्छ नि, गाह्रो होइन क्या, यो पढ्ने तरिकै छैन तपाईँसँग है। अनि अन्धाधुन्दा पढिदिनुहुन्छ, यति ठुलो बुक निकालेर पढ्न थाल्नुहुन्छ अनि अन्धाधुन्दा भइन्छ।
दक्षिण अमेरिकाको सबैभन्दा ठुलो देश ब्राजिल, ब्राजिल, ब्राजिल भन्दै हुनुहुन्छ। सिस्टमेटिक ढङ्गले सटिकली पढ्ने हो भने गाह्रो छैन है। 20-25 दिन पढेर पनि तपाईँको चाहिँ पास हुने नै सकिन्छ। हेर्नुहोस्, यसमा पास मजाले भइन्छ। सिरियस भएर पढ्नु पर्यो, 20-25 दिन पढ्ने अनि लगभग 10वटा सेटहरूको परीक्षा दियो भने प्रिटेस्ट पास गर्न सकिन्छ। दक्षिण अमेरिकाको सबैभन्दा सानो देश कुन हो भनेर प्रश्न सोध्दैछ। दक्षिण अमेरिकाको सबैभन्दा सानो देश है, के के पढ्नुपर्छ, कुन कुन टपिकमा कसरी पढ्नुपर्छ भन्ने आइडिया चाहिँ हुनुपर्छ है। आइडिया भएन भने अन्धाधुन्दा पढ्नुभयो भने त त्यो किताब पढ्ने अन्धाधुन्दा पढ लाग्नुभयो भने तपाईँ 1-1.5 वर्ष 2 वर्ष पढे पनि प्रिटेस्टको तयारी राम्रो नहुन सक्छ। सुरिनाम, सुरिनाम, सुरिनाम भन्दै हुनुहुन्छ हो, सुरिनाम, सुरिनाम, सुरिनाम है। अब तपाईँको प्रिटेस्ट परीक्षामा पास नभए पनि के छ त, खरिदार सुब्बातिर जान्छु भन्न पनि अहिले चाहिँ यसपालि भ्याकेन्सी आउने सम्भावना छैन अस्तिको नोटिस अनुसार। अहिले त तपाईँको यो त मेन हो क्या, 83मा सरकारी पेसामा समावेश हुने हो। सरकारी पेसामा प्रवेश गर्ने हो भने यो प्रिटेस्ट त अनिवार्य रूपमा पास गरेको हुनुपर्छ। अस्ट्रेलिया महादेशको सबैभन्दा सानो देश, अस्ट्रेलिया महादेशको सबैभन्दा सानो देश भन्नुहोस्। अस्ट्रेलिया महादेशको सबैभन्दा सानो देश नाउरू, नाउरू, नाउरू भन्दै हुनुहुन्छ है। नाउरू, नाउरू, नाउरू भन्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ल मैले हजुरहरूलाई यहाँनिर राखिदिएँ, स्क्रिनसट गरेर राखे पनि हुन्छ। यसरी पढ्ने क्या, ट्याक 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 पढ्नुपर्छ। एसियाको ठुलो देश चीन, सानो मालदिप्स, त्यसपछि अफ्रिकाको अल्जेरिया र तपाईँको सेसल्स छ, युरोपको हजुरको रुस र हजुरको भ्याटिकन सिटी, उत्तर अमेरिकाको क्यानाडा र सेन्ट किट्स एन्ड नेभिस है, त्यस्तै गरी दक्षिण अमेरिकाको ब्राजिल र सुरिनाम। अन्धाधुन्दा पढ्ने होइन नि, टक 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 पढ्नुपर्छ है। यसरी अन्टार्क्टिका महादेशमा कुनै पनि देश छैनन् है, देशै नभएको महादेश अन्टार्क्टिका महादेश। क्षेत्रफलका आधारमा विश्वको सबैभन्दा ठुलो देश कुन हो भने हेर्नुहोस्, क्षेत्रफल एरियाका हिसाबले। अब तपाईँले यो पनि जान्नु पर्यो है, एरियाका हिसाबले सबैभन्दा ठुलो देश विश्वको सबैभन्दा थुप्रै छ नि देश है, 200को हाराहारीमा होला देश तपाईँको। भनेपछि कुन हो त ठुलो देश भने क्या? ठुलो देश अघि मात्रै हामीले छलफल गरेको रुस है, रुस। अनि त्यस्तै गरी तपाईँको दोस्रो ठुलो देश कुन होला त त्यसो भए भन्नुहोस्। दोस्रोसम्म जान्नुपर्छ, लगभग पाँचवटा जान्नुपर्छ तपाईँले, पाँचवटा जान्नुपर्छ है, पाँचवटा ठुला देशहरू, पाँचवटा साना देशहरू जान्नुपर्छ है, पाँचवटा ठुला देश, पाँचवटा साना देशहरू जान्नुपर्छ। क्यानाडा दोस्रो ठुलो है, दोस्रो ठुलो विश्वको दोस्रो ठुलो देश, दोस्रो ठुलो देश है, दोस्रो ठुलो देश हजुरको क्षेत्रफलका हिसाबले दोस्रो ठुलो देश हजुरको क्यानाडा है, क्यानाडा, क्यानाडा। अनि त्यस्तै गरी हजुरको अर्को हेर्नु होला, क्षेत्रफलको आधारमा विश्वका 6 ठुला देशहरू हेर्नुहोस् है, क्षेत्रफलका आधारमा विश्वका 6 ठुला देशहरू हेर्नु त, यो जान्नुपर्छ। हेर्नुहोस्, कहिलेकाहीँ क्रम मिलाऊ भन्छ क्या, ठुलोबाट सानो देश क्रम मिलाऊ भन्छ। पहिलो ठुलो भनेको रुस, त्यस पछाडिको क्यानाडा, त्यस पछाडिको अमेरिका, त्यस पछाडिको चीन, त्यस पछाडिको ब्राजिल, अनि त्यस पछाडिको चाहिँ तपाईँको अस्ट्रेलिया है। यसरी तपाईँले पाँचवटा चाहिँ जान्नु होला, क्रम मिलाउनुहोस् भनेर सोध्न सक्छ है। यो कुरा तपाईँलाई चाहिँ अवगत होस्, हजुरलाई जानकारी होस्, पछि पछुताउनुभन्दा अहिले राम्रोसँग पढेर जाने। अनि त्यस्तै गरी क्षेत्रफलका आधारमा विश्वको सबैभन्दा सानो देश भन्नुहोस्। अब विश्वको सबैभन्दा सानो देश हेर्नु है, ठुलो देश रुस हो भने सानो देश कुन हो? ठुलो देश रुस हो भने सानो देश Vatican City, Vatican City, Vatican City भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर, सही उत्तर पनि हो। त्यस्तै गरी है हजुरहरूले अहिलेसम्म पनि कतैबाट तयारी क्लासेस लिनु भएको छैन भने तयारी क्लासेस जोइन गर्ने, राम्रोसँग पढ्ने, पढिसके पछाडि चाहिँ यो क्लासेस अहिले लाइभ चलिरहेको छ, पछि रेकर्डेड भएर चाहिँ हामीले राखिदिन्छौँ। अनि आएर चाहिँ तपाईँले त्यो रेकर्डेड क्लासेसबाट प्र्याक्टिस गर्ने, कतिवटा क्वेसन मिलाए भनेर। हेर्नु त, क्षेत्रफलको आधारमा विश्वका 5 साना देशहरू हेर्नुहोस् है, सबभन्दा सानो भ्याटिकन सिटी रहेछ, त्यस पछाडिको सानो मोनाको रहेछ, त्यस पछाडिको सानो नाउरू रहेछ, त्यस पछाडिको सानो तपाईँको चाहिँ तुबालु रहेछ, त्यस पछाडिको सानो तपाईँको सान मारिनो। साना साना देशहरूलाई क्रम मिलाउनुहोस् भनेर पनि सोधिन सक्छ क्या। सबभन्दा सानो भ्याटिकन सिटी, अनि त्यस पछाडि मोनाको, त्यस पछाडि हजुरको नाउरू, त्यस पछाडि हजुरको तुबालु, त्यस पछाडि हजुरको सान मारिनो। यसको तपाईँको चाहिँ क्षेत्रफल पनि सोधिन सक्छ, 0.49 वर्ग किलोमिटर है, 0.49 किलोमिटर। कहिलेकाहीँ यसरी पनि झुकाइदिएको छ। सबैभन्दा सानो राष्ट्र कुन हो भनेर भ्याटिकन सिटी चाहिँ अप्सनमै नराखिदिने है, यति मात्रै चारवटा राखिदिने। अनि तपाईँले खोज्नुहुन्छ भ्याटिकन सिटी कहाँ छ, कहाँ छ, कहाँ छ, क्वेसन रङवाला क्वेसन सोध्यो क्वेसन त भन्ने सोच्छ तपाईँको दिमागले, तर त्यसो होइन नि। त्यो मध्यको, त्यो चारवटा मध्येको सानो देश त यहाँनिर है मोनाको भयो कि भएन, भ्याटिकन सिटी अप्सनमा राखिदिएन, यो चारवटा मात्रै राखिदियो भने चाहिँ मोनाको भयो कि भएन। त्यस्तै गरी हजुरको यो अगाडिका दुईवटा छोडेर अरू राख्यो भने नाउरू भयो कि भएन सबभन्दा सानो।
त्यसरी तपाईँले चाहिँ आकलन गर्नुहोला। यसरी झुक्काउने पनि गर्छ लोकसेवा आयोगले है, झुक्क्याउने पनि गर्छ। यो पछिल्लो तथ्याङ्क अनुसार जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो देश, धेरै जनसङ्ख्या भएको देश पछिल्लो तथ्याङ्क अनुसार। जान्नु जान्नु जान्नु, छिट्टो भन्नु, छिट्टो छिट्टो, जति छिटो आन्सर भन्नुभयो त्यति छिटो हामीले चाहिँ क्लास हैन धेरै क्वेसनहरू डिस्कसन हुन्छ। भारत भारत भारत, पहिला चीन थियो, भारत, यिनीहरूको एकदम कम्पिटिसन हुन्छ है। दोस्रो भनेको तपाईँको चाहिँ चीन भइ त गयो नि, दोस्रो भनेको तपाईँको चीन भइसक्यो, धेरै जनसङ्ख्या भएको, दोस्रो धेरै जनसङ्ख्या भएको चीन भयो है। यो जनसङ्ख्याको आधारमा हजुरले क्रम मिलाउने त्यस्तो धेरै त सोध्दैन यो भनेको, किनभने यो चेन्ज भइराख्ने कुरा हुन् क्या। क्षेत्रफल चाहिँ हजुरको चेन्ज हुँदैन, त्यस हिसाबले गर्दा क्षेत्रफल चाहिँ सोधिन्छ, तर जनसङ्ख्या चाहिँ त्यति धेरै सोध्दैन, कहिलेकाहीँ आकल झुकल पर्ने हुन् है, आकल झुकल पर्ने हुन्, बुझ्नुभयो नि। त्यस्तै हेर्नु त क्वेसन नम्बर 29 ले के भन्दैछ भने विश्वमा जम्मा कति भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् भनेर प्रश्न सोधे। हेर्नुहोस्, भूपरिवेष्टितको अर्थ बुझ्नु होला, समुद्रले नछोएका देश। जस्तै हाम्रो देश नेपालमा समुद्र छ र समुद्र छ है, महासागरहरू छन् हाम्रो देशमा? छैनन् नि है। हाम्रो देशले के महासागर छन् हाम्रो देशमा? छैनन्। त्यस कारणले गर्दा के बुझ्नु पर्यो भने समुद्रले नछोएका देशहरूलाई भूपरिवेष्टित राष्ट्र भन्दो रहेछ। विश्वमा जम्मा जम्मी भूपरिवेष्टित राष्ट्रहरू आधिकारिक रूपमा 44वटा छन् है। धेरै स्टुडेन्टहरूले मिलाउनु भएको छ, धेरै विद्यार्थीहरूले मिलाउनु भएको छ है। Very good. हजुरहरू अहिलेसम्म पनि तयारी क्लासेसमा जोइन हुनु भएको छैन भने हेल्थ नगरिकन जोइन गरेर राम्रोसँग पढ्ने, यो ढोका पहिलो च्यानल चाहिँ खोलिहाल्ने है। जम्मै 1800 मात्रै छ फी, हेर्नु त 1800 भनेको धेरै पैसा होइन नि। तपाईँहरू जो कोहीले पनि तयारी गर्न सक्नुहुन्छ क्या, किनभने हामीले तपाईँको पेड क्लासेस चलाउने भएको हुनाले र सबै सेक्सन लगभग 2000 को आसपासमा हुनुहुन्छ अहिले प्रिटेस्टको तयारी गर्ने भनेको मैसँग तयारी गर्ने त्यति हुनुहुन्छ। धेरै जसो टपिकहरूमा आफैले हेर्छु। अब भन्नुको मतलब हजुरको चाहिँ यहाँनिर 2000 रुपियाँ धेरै ठुलो कुरै होइन, जो कोहीले पनि जोइन गर्ने र तयारी गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, हेल्थ चेक नगर्नु होला, पास भइहाल्ला नि, युट्युब यताउता गर्छु पास भइहाल्ला नि, भइहाल्ला नि, भइहाल्ला नि भनेर चिप्लिएको थाहै हुन्न। हेर्नुहोस् है, चिप्लिएको थाहै हुन्न। एसियामा कति भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् अब तपाईँले थाहा पाउनु पर्यो है। अब सबै महादेशहरूमा भूपरिवेष्टित राष्ट्रहरू छैनन्। अब एउटामा त तपाईँको राष्ट्र नै छैन, देश नै छैन अन्टार्क्टिकामा, त्यो सँगसँगै अरू दुईटा महादेशमा पनि भूपरिवेष्टित राष्ट्रहरू छैनन् है। समुद्रले नछोएका देशहरू छैनन् है। हाम्रो देशमा समुद्र छ र? छैन नि। हो, हाम्रो देश जस्ता 44वटा देश छन् क्या है, 44वटा छन्। भनेपछि हाम्रो महादेश एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन् भनेर प्रश्न सोध्दैछ है। एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् भनेर हजुरको प्रश्न सोध्दैछ है, हजुरको प्रश्न सोध्दैछ। 12वटा, 12वटा, 12वटा is the right answer, 12वटा है। हाम्रो महादेशमा 12वटा भूपरिवेष्टित राष्ट्रहरू छन्, त्यसमध्येको एक हाम्रो देश नेपाल पनि हो है। अब जान्नु पर्यो फेरि त्यो 12वटा मध्येको ठुलो कुन हो, सानो कुन हो, जान्नै पर्छ। अनि त्यस्तै गरी अफ्रिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन् भने हेर्नुहोस्, अफ्रिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन् थाहा छ? सबैभन्दा धेरै भूपरिवेष्टित राष्ट्रहरू भएको महादेश पनि अफ्रिका महादेश हो। अफ्रिका महादेशमा 16वटा, 16वटा, 16वटा भन्दै हुनुहुन्छ। जति धेरै जति छिटो तपाईँले आन्सर भन्नुभयो त्यति धेरै क्वेसनहरू कभर गर्न सकिन्छ है, कभर गर्न सकिन्छ। हेर्नुहोस् त, युरोपमा कति भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् भनेर प्रश्न सोध्दैछ। युरोप महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन् है युरोप महादेशमा है। कन्फ्युजन खालको डाटाहरू पनि सार्वजनिक भएको थिए वेबसाइटहरूमा 18 भनेर, तर आधिकारिक रूपमा पछिल्लो तथ्याङ्क अनुसार है, आधिकारिक डाटा अनुसार 14वटा छन् है, 14वटा छन्। हेर्नुहोस्, 14वटा भूपरिवेष्टित राष्ट्रहरू युरोपमा, युरोप महादेशमा 14 14 14 जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ। दक्षिण अमेरिकामा कति, दक्षिण अमेरिकामा कति छन् समुद्रले नछोएका देशहरू है? दक्षिण अमेरिकामा समुद्रले नछोएका देशहरू जम्मै दुईटा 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 भनिराख्नु भएको छ, जुन अत्यन्तै राइट आन्सर हो है, एकदमै राइट आन्सर हो। यो कुराहरू जान्नुहोस्। 44वटा छन्, सानो र ठुलो। हेर्नु त, एसियामा 12, 16, 14, 2 यसरी मजासँग पढ्ने। ठुलो तपाईँको कजाकिस्तान, सानो आर्मेनिया, त्यस पछाडि चाड र तपाईँको सानो है इस्वातिनी पनि भन्छ, इस्वातिनी। अनि त्यस्तै गरी हजुरको चाहिँ युरोपको ठुलो चाहिँ तपाईँको बेलारुस भयो, सानो भ्याटिकन सिटी है, महादेश के तपाईँको चाहिँ भूपरिवेष्टित राष्ट्र, समुद्र नभएका देशहरू। अनि त्यस्तै गरी दक्षिण अमेरिकाको ठुलो बोलिभिया, सानो चाहिँ तपाईँको प्राग है, पाराग्वे है। अनि यिनी तीनवटामा चाहिँ छैन। अब तपाईँलाई सोधिन्छ कुन कुन महादेशमा चाहिँ भूपरिवेष्टित राष्ट्रहरू छैनन् भनेर सोधिन सक्छ। उत्तर अमेरिका र अस्ट्रेलियामा छैन, यो अन्टार्क्टिका महादेशमा त देशै छैन, कहाँबाट हुन्थ्यो त है। चारवटा महादेशमा भूपरिवेष्टित राष्ट्रहरू छन्, एसिया, अफ्रिका, युरोप र दक्षिण अमेरिका है। कतिवटा महादेशमा चाहिँ भूपरिवेष्टित राष्ट्रहरू छन् भनेर पनि सोध्न सक्छ। बुझ्नुभयो? मैले भनेको कुरो बुझ्नुभयो नि? ल त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, अब यो मिलाइहाल्नुहुन्छ। एसिया महादेशको सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र। ल ल ल ल छिटो गर्नुहोस्, छिटो, एकदम फास्ट गर्नुहोस्, छिटो गर्नुहोस् है, छिटो छिटो गर्नुहोस्, छिटो छिटो छिटो। कजाकिस्तान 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 भन्दै हुनुहुन्छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, यो प्रश्नले के भन्यो भने एसियाको सबैभन्दा सानो भने हेर्नुहोस्, ठुलो कजाकिस्तान हो भने सानो कुन हो है? ठुलो कजाकिस्तान हो भने सानो भूपरिवेष्टित राष्ट्र कुन हो भनेर प्रश्न सोध्दैछ है, प्रश्न सोध्दैछ। अब रेगुलर युट्युबबाट हुने कुरा पनि भएन। अब तपाईँको तयारी क्लास जोइन गर्नुभयो भने त शनिबार पनि क्लास चल्छ, साँझमा लिन्छु भन्न पनि पाउनुभयो, बिहानमा लिन्छु भन्न पनि पाउनुभयो, सर म त दुइटै क्लासेसमा बस्छु भन्न पनि पाउनुभयो है। त्यो हजुरको इच्छाको कुरा हो। तर युट्युबबाट चाहिँ रेगुलर क्लास नहुन पनि सक्छ है। अब कहिलेकाहीँ टाइम मिल्दैन हेर्नुहोस् है, पैसा तिरेर पढिरहेका विद्यार्थीहरूलाई त टाइम दिनु पर्यो युट्युब फेसबुक टिकटकमा भन्दा पनि है। त्यस कारणले गर्दा हजुरको रेगुलर नआउन सक्छ, आयो भने त 11 बजे आउँछ भनेर बुझ्नु होला है। आर्मेनिया म लाइभ सेसन लिएर आयो भने त यस दिउँसो भन्छु, बिहान 11 बजे चाहिँ म तपाईँहरूमाझ उपस्थित हुन्छु है। आएको दिन, आएन भने आएन, सकियो है। ल हेर्नु त 35 ले के भन्दैछ भने अफ्रिकाको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र, अफ्रिका महादेशको, एकदमै हाम्रो युट्युबबाट पनि टपिक वाइजली नै चल्छ, फेरि अन्धाधुन्दा सबैकाले सँगै राखेर करिदार सुब्बा, निजामती कर्मचारी, तपाईँको निजामती, अनि त्यस पछाडि हजुरको चाहिँ कहाँ छ शिक्षक सेवा, यस्तो गज्याङगुजुङ हुन्न। हाम्रो चाहिँ स्पेसिफिक एकाडेमी हो है, सक्सेस एकाडेमी। त्यसै तपाईँको चाहिँ सक्सेस भएको होइन नि। हामीले चाहिँ एउटै सेक्टरमा पूर्ण रूपमा समय दिएर चाहिँ अध्ययन गराउने भएको हुनाले गर्दा हजुरको चाहिँ विद्यार्थीको चाप है, विश्वास भएको हो। हेर्नुहोस् रिजल्ट पनि त्यही अनुसारको आउने हो है, जति मेहनत गर्यो त्यही अनुसारको आउने त हो नि। तपाईँले मात्र मेहनत गरेर पनि भएन, हामीले मात्र मेहनत गरेर पनि भएन, दुइटैले गर्नु पर्यो क्या। चाड ठुलो ठुलो चाड है, अफ्रिका महादेशको सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र चाहिँ चाड भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। अनि त्यस्तै गरी सानो भूपरिवेष्टित राष्ट्र भन्नुहोस्, सानो भूपरिवेष्टित राष्ट्र, सानो भूपरिवेष्टित राष्ट्र कुन रहेछ? सानो भूपरिवेष्टित राष्ट्र, सानो भूपरिवेष्टित राष्ट्र तपाईँको इस्वातिनी भन्छ, इस्वातिनी भन्छ है, इस्वातिनी भन्छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, युरोप महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र, युरोप महादेशको है, युरोप महादेश, युरोप महादेश भन्ने बित्तिकै सबभन्दा ठुलो देश भएको राष्ट्र हो है, तेस्रो धेरै जनसङ्ख्या भएको राष्ट्र पनि भयो बेलारुस, बेलारुस, बेलारुस भन्नुभएको छ, जुन अत्यन्तै राइट आन्सर छ नि। पछाडि रुस आएकै छ नि, रुस आएकै छ, रुस ठुलो, बेलारुस भूपरिवेष्टितको ठुलो है। रुस चाहिँ हजुरको देशकै ठुलो, भूपरिवेष्टितको ठुलो चाहिँ बेलारुस, रुस त पछाडि आयो, रुस ख्याल गर्नु होला। अनि युरोपको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र है, सानो भूपरिवेष्टित राष्ट्र भनेको त भ्याटिकन सिटी भइ त गयो नि। Vatican City, Vatican City, Vatican City जे जसरी भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भन्नुहोस्, दुईटा छ नि दक्षिण अमेरिकामा, दक्षिण अमेरिकामा दुईटा छ नि ठुलो, बोलिभिया, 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 प्राग्वे चाहिँ तपाईँको सानो है, बोलिभिया ठुलो, दुईटा मात्रै छ, अब भइ त गयो। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नु होला, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो भनेर प्रश्न सोधे हेर्नुहोस्। 44वटा भूपरिवेष्टित राष्ट्रहरू छन्, त्यसमध्येको सबसे ठुलो कुन हो है? ठुलो है, बिग भनेको ठुलो, जस्तै रुस चाहिँ देशकै विश्वकै सबभन्दा ठुलो देश भयो भने यो जुन भूपरिवेष्टित समुद्रले नछोएका देशहरूमध्येको सबभन्दा ठुलो कुन हो? समुद्रले छोएका है नछोएका देशहरूमध्येको सबभन्दा ठुलो कुन भन्नुभयो? कजाकिस्तान नै हो, कजाकिस्तान नै हो है, एसिया महादेशमा पर्ने कजाकिस्तान नै हो है, ख्याल गर्नुहोला। अनि त्यस्तै गरी हजुरको विश्वको सबैभन्दा दोस्रो ठुलो भूपरिवेष्टित राष्ट्र, दोस्रो ठुलो भूपरिवेष्टित राष्ट्र मङ्गोलिया, मङ्गोलिया, मङ्गोलिया भन्नुभएको छ नि, मङ्गोलिया, यो ख्याल गर्नुहोस्, जान्नु होला है, 6 राखिदिएको छु तर 5वटा चाहिँ जान्नु होला। कजाकिस्तान सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र हो, समुद्रले नछोएको देश है, 44वटा मध्येको सबभन्दा ठुलो यो, दोस्रो ठुलो मङ्गोलिया, तेस्रो ठुलो चाड, चौथो ठुलो नाइजर, पाँचौँ ठुलो माली, छैटौँ ठुलो तपाईँको इथियोपिया। अब इक्जाममा कसरी पनि सोध्ने गरेको छ भने विद्यार्थीहरूले त तपाईँको कजाकिस्तान, कजाकिस्तान ठुलो, सानो भ्याटिकन सिटी त्यति मात्रै हेर्नुभएको हुन्छ, तर दोस्रो ठुलो तेस्रो ठुलोसम्म पनि दिन सक्छ है। अब हजुरको माथिका यी दुईटा अप्सनै नराख्दैन सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो भन्यो भने त चाड भन्नु पर्यो कि परेन? परेको परेन? पर्यो नि हो। त्यस कारणले गर्दा यसरी पनि क्वेसन झुक्याएर सोध्ने गर्छ। यसबाट तपाईँहरू बच्नु होला है, सेभ हुनु होला। यो प्रिटेस्ट बिगार्नु भयो भने सक्यो सक्यो। हेर्नुहोस्, यसपालिको लोकसेवाको ढोका बन्द तपाईँका लागि है। तह 4 र तह 5 मा त्यस्तो धेरै फरक छैन। तह 5 मा इङ्ग्लिस नेपाली ग्रामर थपेर पढ्नुभयो भने अरू सबै तह 4 को तयारीले पुग्छ है तह 5 लाई। ल भन्नुहोस् त यसको राइट आन्सर, विश्वको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र कुन हो भनेर प्रश्न सोध्दैछ। सानो भ्याटिकन सिटी, भ्याटिकन सिटी यो देश सबभन्दा सानो, देशको पनि सानो भइहाल्यो अनि त्यो पनि भइहाल्यो है। ल भूपरिवेष्टित सानो राष्ट्रहरू हेर्नु त, सबभन्दा सानो भ्याटिकन सिटी, त्यस पछाडिको सान मारिनो, त्यस पछाडिको यो भयो, त्यस पछाडिको यो, अनि त्यस पछाडि यो। कहिलेकाहीँ तपाईँको यो नदिएर यति दिन सक्छ, सान मारिनो ख्याल गर्नु होला है। सबभन्दा साना 5 भूपरिवेष्टित राष्ट्रहरू, समुद्रले नछोएका देशहरू। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, क्षेत्रफलको आधारमा नेपाल विश्वको कतिौँ स्थानमा पर्छ अरे है? कतिौँ स्थानमा पर्छ, कतिौँ ठुलो देश हो है? क्षेत्रफल एरियाका हिसाबले, हाम्रो देशको एरिया छ नि क्षेत्रफल हो, यसको हिसाबले नेपाल विश्वको कतिौँ स्थानमा पर्छ? कतिौँ स्थानमा पर्छ भन्नु त? कतिौँ स्थानमा पर्छ? कतिौँ स्थानमा पर्छ? 93औँ स्थान, 93औँ स्थानमा पर्छ है, 93औँ स्थानमा पर्छ। त्यस्तै गरी हाम्रो देशभन्दा पनि थुप्रै साना देशहरू पनि छन्। जनसङ्ख्याका आधारमा नेपाल विश्वको कतिौँ स्थानमा पर्छ? यो त अब चेन्ज भइराख्ने कुरा भयो। अहिलेलाई हेर्ने हो भने पछिल्लो तथ्याङ्क अनुसार 52औँ स्थानमा चाहिँ नेपाललाई राखेको छ जनसङ्ख्याको आधारमा। अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको यो हेर्नुहोस्, यो निकै नै इम्पोर्टेन्ट क्वेसन हो है, निकै नै इम्पोर्टेन्ट क्वेसन हो। ल भन्नुहोस् त, यसले के भन्दैछ हेर्नु है। 9866211440 यो नम्बरमा सम्पर्क गर्ने, प्रिटेस्टको मात्रै जोइन गर्दा 1800 रुपियाँ, एउटा ब्याङ्क सहित जोइन गर्दा हजुरको चाहिँ 4300 रुपियाँ लाग्छ है, 4300 रुपियाँ लाग्छ। 200 रुपियाँ चाहिँ तपाईँले फर्म भर्नु होला भनेर हामीले छुट्याइदिएका छौँ है। त्यो डिस्काउन्ट भनौँ अथवा जेसुकै भन्नु मान्नुहोस्, त्यसलाई मान्नुहोस्। 200 रुपियाँ फर्म भर्ने पैसा अलग गाइदिएको हो हामीले तपाईँहरूलाई है। 2000मा प्रिटेस्टको पुरै तयारी पुगोस्, 4500मा तपाईँको प्रिटेस्ट र रिटर्नको सबै तयारी पुगोस् भनेर त्यो फर्म भर्दै गर्दा 200 लाग्छ नि, त्यो छुट्याइदिएको हो। क्षेत्रफलको आधारमा नेपाल विश्वको कतिौँ ठुलो भूपरिवेष्टित राष्ट्र हो है। 44वटा छन् भूपरिवेष्टित राष्ट्रहरू, यसमध्येको हाम्रो देश नेपाल चाहिँ 21औँ ठुलो राष्ट्र हो, ठिक, 21औँ ठुलो राष्ट्र, ठिक छ। ल हेर्नु त, 45वटा क्वेसनहरूको मैले प्र्याक्टिस गराएँ है। 45वटा क्वेसन मध्ये कतिवटा क्वेसन जानेका आएका थिए भन्नुहोस् त? कतिवटा क्वेसन मिलाउनु भयो? कतिवटा क्वेसन, कतिवटा क्वेसन भन्नुहोस् है, कतिवटा क्वेसन? अनि यो प्री टेस्टको मात्रै लाइभ सेसन तपाईँको लाइफ टाइम जोडिने हो भने 4000 रुपियाँ लाग्छ। लाइफ टाइम तपाईँको चाहिँ जबसम्म तपाईँ प्री टेस्टको मात्रै लाइफ टाइममा जोडिँदा, अब ब्याङ्किङ सेक्टरको 10,000को लाइफ टाइममा जोडिनु भएको छ भने प्री टेस्ट त्यसैमा आइहाल्छ है। हजुरको प्री टेस्टको मात्रै लाइफ टाइमको प्याकेज छ कि छ छैन भनेर एकदमै सोध्नुहुन्छ स्टुडेन्टहरूले। यो 4000 रुपियाँमा चाहिँ हजुरले प्री टेस्टको मात्रै लाइफ टाइम पाउनुहुन्छ। अहिले पास भए पनि नभए पनि अर्कोचोटि पनि पढ्ने, प्रत्येक वर्ष दिइराख्नुपर्छ नि, अनि फेरि अर्को पटक पनि पढ्ने, अर्को पटक पनि पढ्ने, तपाईँले जति पटक पढे पनि यही 4000 रुपियाँमा पढ्न पाइराख्नुहुन्छ है। लाइफ टाइममा जोडिनु भयो भने प्री टेस्टको। अब यो वर्षका लागि मात्रै हो भने 1800 रुपियाँ छ है। ल आजको यस लाइभ प्र्याक्टिस सेसनको क्लासेसबाट म प्रेम सरलाई बिदा दिनुहोस्। अब म भोलि तपाईँहरूलाई प्र्याक्टिस गराउन उपस्थित भएँ भने महासागर सम्बन्धी क्वेसनहरूको प्र्याक्टिस गराउनेछु। महादेश सम्बन्धी मोटामोटी भयो, अब डिपमा जान सम्भव छैन, मैले भने नि तपाईँलाई डिपमा जान सम्भव छैन। अब समय पनि कम हुन्छ, फेरि उता म क्लासमा जानुपर्ने छ है। ल आजको क्लासेसबाट म प्रेम सरलाई तपाईँहरूलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।